हाई सबैजना साथीहरूलाई मेरो मिनी ब्लगमा चाहिँ हजुरलाई स्वागत छ। आज मैले एउटा इन्ट्रेस्टिङ चिज चाहिँ तपाईँलाई देखाउन लागेको, मलाई चाहिँ इन्ट्रेस्टिङ लागेको, बट अब हजुरलाई लाग्न पनि सक्छ नलाग्न पनि सक्छ। तर हेर्दाखेरि कस्तो वाउ भन्ने क्या होइन। अब यो हेर्न चाहिँ पाइन्छ, अब खान त सम्झिने पाइन्छ सम्झिनेवाला हो होइन। अनि सो त्यो भएको भएर म तपाईँलाई के चिज देखाउँछु भने यो गाउँघरमा त थाहा पाइन्छ, हाम्रोतिर पनि पाइन्छ। यो चाहिँ सिजनेबल नै हो खासमा होइन। अनि त्यसपछि मैले देखाउन लागेको चिज चाहिँ के हो भनेदेखि होइन, पर्सनल यो अमला क्या होइन, यस्तो यस्तो यत्तिका यहाँबाट त देख्नु कि क्या हो होइन। पात धेरै छ क्या फलभन्दा पनि होइन। अनि अब बाटो फेरि यहाँको थियो अप्ठ्यारो छ। यस्तो यो साग छ नि त, हेर्नु रुई थाक्या साग, त्यो पनि फेरि अलिक जुम गराउँछु ल। यति ठुला ठुला अमला चाहिँ मैले खास चाहिँ म त यहीँ यति पाइ देखेको होइन, तर उता हाम्रोतिर अलिक सानो नै हुन्छ क्या, ठुलो पनि हुन्छ बाहिर, तर त्यति साह्रो ठुलो चाहिँ हुँदैन होइन। यहाँ चाहिँ यस्तो धेरै धेरै तरिका, मैले जुन चिजलाई फोकस गर्नु खोजेको त्यो चिज त ठ्याक्कै घामले यस्तो डिस्टर्ब हान्दै क्या। Look at this, यति धेरै राम्रो ठुल्ठुलो अमला छ नि। तर यो सहर बजारको मान्छे यति लोभी हुन्छन् होइन, मरे जाम एउटा पनि चाख्न पनि दिन्नन्। अनि साँच्चै किन लोभी हुन्छन् भन्छु क्या, तपाईँहरूले फिल गर्नुहुन्छ कि गर्नुहुन्न होइन। हाम्रो गाउँघरतिर त्यस्तो अब त त्यति धेरै भले गरिब हुन्छ तर लोभी हुन्न क्या, छुच्चो हुन्न नि त। मैले फिल गरेँ सबै त नहोला तर होइन। अब म चाहिँ यहाँ यस्तो बारीमा आएँ, अब गाली गरे नि गरेँ, जे गरे नि गरेँ होइन, रिक्स के लगाउने यस्तो गरेँ। साग हेर न, सागको लासु भन्ने रहेछ। यो केरा चाहिँ केरा हो, यो एउटा चिज यसलाई यसको नाम चाहिँ मलाई नथाहा भएको क्या होइन खासमा के हो भने चाहिँ त्यस्तो अमला छ होइन। सो त्यो मेन कुरा चाहिँ अब यही अमला देखाउनु खोजेको थिएँ। सो त्यही हो साथीहरू, जस्तो हामी त हेर्ने चित्त बुझाउने त्यही हो। मलाई त त्यस्तो इन्ट्रेस्ट चाहिँ लाग्दैन, तर यताको मान्छे लोभी र छुच्चा भएदेखि अगाइसक्यो जस्तो। यो चाहिँ केसको रुख हो अनि यसको फल के, यसलाई चाहिँ के भन्छ हौ, दामी फले नि एकछिन ल। बारीमा चोर जस्तो के हिँड्या त भन्दैन नि, गाह्रो छ नि, आफ्नो अधिकार नभएपछि होइन। सो यो चाहिँ के हो कि यो चाहिँ यसको फलको नाम चाहिँ के भन्छ साथीहरू, प्लिज कमेन्ट गर्नु ल। म चाहिँ फर्स्ट टाइम नै नोटिस गरेँ होला सायद होइन। अब यसो त्यो भएको भएर केराको त घारी रहेछ है, मेरो घर पनि केराको त फेरि पुरा बारी नै छ कि। सो मैले चाहिँ यो दाङघरेमा देखेको फल एउटा यो, अनि अमला त हाम्रोतिर पनि जति खाऊ पनि हुन्छ, तर यहाँको चाहिँ अलिक ठुला हुने रहेछन्, अलिक किन हो खै हाम्रोतिर चाहिँ अलिक सानो सानो हुन्छ नि त। सो त्यो भएको भएर त्यस्तो हो साथीहरू। दिनचर्याहरू यस्तै यस्तै छ हेर्नु, गाउँघरमा भएपछि आफ्नो घरको देखाउनु हुन्थ्यो, के गर्नु आफ्नो घर म सधैँभरि नभइने। सो त्यो भएको भएर घामले कस्तो डिस्टर्ब पऱ्यो यस्तो सुतेर आएर। केरा त फले छैन नि, रुख मात्रै छ नि त, के भएको यस्तो। यो केराको जात चाहिँ कस्तो हुने भने मतलब लाइक अब यो यसमा मैले त पहिले नोटिस त गरेको थिइनँ, पछि मैले थाहा भएको क्या। अब यसमा एउटा एकचोटि फल्यो भने चाहिँ यो मर्ने, अनि त्यसपछि अर्को जन्मिने हुने रहेछ क्या। अनि त्यो मैले चाहिँ पहिला थाहा पाएको थिएँ नि, अनि त्यस्तो त्यस्तो हुने रहेछ होइन। अनि यहाँ कति धेरै मरेको छ यी, यस्तो यस्तो भएको क्या साग होइन, त्यही हो। यति फल। मलाई जस्तो बारीहरू भिजिट गर्नु चाहिँ राम्रो लाग्छ। सो बाहिर यसो त्यो भएको भएर यसो देखाइदिइहालौँ न त के छ र भनेर होइन। त्यो भएको भएर मैले तपाईँलाई देखाइदिएको चाहिँ साथी। दिनचर्याहरू यस्तै झोर्ले ताराले गइराख्यो भने यत्तिकै लाग्छ मलाई चाहिँ घरिघरि, तर के गर्नु। खोर्सानी पनि रहेछ त, डल्ले खोर्सानी पनि रहेछन् है त। तर यो सागको त मलाई माया लाग्यो कसम भनेको है। साग हो कि अरे, यो त साग होइन फेरि, यसलाई त मुला भन्छन्, मुला। यो फर्सी हेर फर्सी है। सो त्यो भएर त्यस्तो छ कन्डिसन यतातिरको। केराको त घारी नै लगाएर रहेछन् बगालहरूले, तर के गर्नु।
हेर्नु त छ र हामी जति सकिन्छ हेर्नु। तर यसको रुख लास्टै मतलब सुरिलो हुने क्या भनेको पुरा केही हाँगाबिङ्गै नहुने होइन। अनि माथि गह अलिअलि त रहेछ होइन, तर यस्तो स्ट्रेट हुने के त्यो यता दारहरू भन्ने हुन्छ कि क्या हो टाइपको हुँदैन मलाई। अनि सो त्यो भएको भएर यस्तो छ। यो फत्ते खसेस् त हुन्थ्यो नि, के खस्ला र। अनि यस्तो त्यो हो साथीहरू, मैले देखाउनु खोजेको त मेन चाहिँ यो अमला इन्ट्रेस्टिङ लाग्यो। अनि त्यो फल त्यसको चाहिँ नाम चाहिँ त थाहा छैन मलाई होइन। अनि सो त्यही देखाउनु खोजेको होइन। त्यो भएको हामी त देखाउने हो, के गर्नु जिन्दगीमा यस्तै यस्तै चले आजभोलिको दिनचर्याहरू चाहिँ। फेरि अर्काको बारीमा धेरै नम्ने डर नै लाग्छ क्या, कराउँछ नि त। अनि म त लास्टै झ्याउ लाग्छ क्या कराउनेहरूसँग चाहिँ, अलिक भाइब्स मिल्दैन। के हो यो? ए बाँधे हामी अडा हो के हो यो? त्यो भएको भएर साथीहरू मेरो सानो इन्फर्मेसनवाला भिडियो त भन्दैन रमाइलो होइन। यता पनि यताको बारीमा पनि रोपे ल, म देखाउँछु यताको बारीमा के के रोपे देखाऊँ ल हजुरहरूलाई चाहिँ होइन। के केरा चाहिँ यति फलेछ ल, हे भगवान् कस्तो रुई थाक्या केरा यस्तो कतिवटा होला नि, तर धेरै छन्। तर यो एक गाछमा 3-4वटा खाने जस्ता छन्। यो त पुरा माया लाग्दो रहेछ होइन। अन्त चाहिँ अर्को त अलिक ठुलो देख्थेँ, यहाँ यति छ क्या। यो चाहिँ अलि पारा लगाएको, यसले चाहिँ ठिकै छ यो चाहिँ है त। बाँकी अरूहरू त यता यता हेर्दिनँ। यो यसलाई मटर भन्छ होला त, मुला जाँगर लगाएर लगाए पो हुन्छ नि, बिना जाँगरै लगाए जस्तो छ नि अन्त। अनि त्यसको रुख म त यताको रुखहरूको नाम पनि थाहा पाउन्न हो घरिघरि त। औँखो चाहिँ एक दुईवटा रहेछ नै त। पहिला म यता यो लाइक यो भरतपुर साइडतिर हो नि त। अनि त्यस पछाडि मलाई चाहिँ पहिला एकदम धेरै फर्स्ट टाइम म घर आउँदाखेरि लाइक बसेको ठाउँ हो कि त भरतपुर साइडतिर। अनि त्यसपछि मलाई यस्तो धेरै मतलब लाइक गाह्रो भएको थियो कि टाइम 5-6 महिना बसेको थियो होला म। अनि म फर्केर नै आउँदिनँ भनेर चाहिँ, किनकि कोही चिनिया पनि थिएन, कोही आफ्नो पनि छैन नि त। अनि त्यसपछि एक्लै हुने, अनि त्यो नयाँ नयाँ त्यो बेला त साथी, अहिले पनि साथीभाइ त त्यति धेरै त छैन, तर जे पनि अलिअलि छन् भनौँ न। अनि त्यसपछि त्यो एडजस्ट हुन मलाई यति टाइम लागेको। अनि मलाई यो ठाउँ कस्तो त्यो सम्झिन्छु क्या, मलाई झलक्क सम्झिन्छ। अनि म ला अब त भयो बरु उता माथितिरै जान्छु, अलि माथितिर त कोही कोही अलिअलि चिनेको अनुहार त देखिन्छ एटलिस्ट होइन, पर्सनली नचिने पनि देखिरहेको फेस मतलब आफ्नै गाउँघरको देखिन्छ भन्ने हिसाबले चाहिँ उता नै बसेँ। तर घुम्दै फिर्दै फेरि जुन ठाउँ इरिटेट लाग्छ त्यही ठाउँ नै जानुपर्ने, जुन चिज आफूलाई मन पर्दैन त्यही चिज नै हुनुपर्ने भने जस्तो भयो क्या। फेरि घुम्दै फिर्दै फेरि यही ठाउँ नै आउनु पर्यो। कसैलाई आ त भने होइन, आफै त आफै हो, तर सिचुएसन भनौँ न त्यस्तो भइदियो क्या। त्यही भएर मैले यहाँबाट के सिकेँ भने कुनै पनि चिजहरू यो गर्दैन, यस्तो हुँदैन, यस्तो त हुनै हुँदैन भनेर चाहिँ पहिले नै नभनेको राम्रो, किनकि लाइफमा त्यही चिज हुनुपर्ने रहेछ भन्ने कुरा मेरो यो निष्कर्ष हो बाई the way होइन। सो त्यो भएको साथीहरू होइन, त्यही हो। अब यता न केरा सेरा हेऱ्यो बस्यो होइन, चित्त बुझायो, त्यस्तै छ जिन्दगी चले यस्तै यस्तै होइन। हजुरहरूको कस्तो छ साथीहरू भन्नु होला। यतिको लागि हो मैले भिडियो बनाएको आजलाई। ल हस्, thank you so much सबैजना साथीले like comment share and subscribe गरिदिनु होला। सो अब त्यही हो, अब अमला समला पनि मैले देखाइसकेँ, अब खानु त मिल्दैन, हेर्न मात्रै, मैले पनि चाखेको त छैन, खस्दा पनि खस्दैन होइन, त्यो हल्लाउन पनि सकिन्न, फेरि त्यो छुने पनि डर लाग्छ होइन। यताको मान्छेहरू छुच्चा हुन्छन् अलिकति, मैले पहिला पनि भनिसकेँ, तर जो पनि मैले छुच्चै देख्छु खै नकिन खै अनि खै यताको मान्छेको त मनै हुन्न कि टाइपको होइन, कस्तो कस्तो फिल हुन्छ कि मलाई यताको मान्छे सहर बजारको मान्छेहरू देख्दाखेरि होइन, पत्थरकै मुटु भएको मान्छे बन्या हो कि लाइक हुन्छ नि, कस्तो कस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर मलाई एकदम इरिटेट लाग्छ। सो त्यही भएर हामी चाहिँ हेर्ने मात्रै हो। त्यस्तै साथीहरू, दया माया नभएकोहरू जस्तो लाग्छ। फेरि कोहीले सरबजारको मान्छेले हेर्नु भएको छ भने यस्तो भन्ने नभन्नु होला, त रियलाइज गर्नु होला साँच्चीको भनेर। अब मलाई त्यस्तो लाग्यो त अब के भन्नु होइन। सो त्यही हो। Thank you so much, bye.